बुटवलकी प्रकृति लम्सालको मृत्यु प्रकरणले ओडिसाको KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूमाथि भइरहेको ज्यादती खुलेको छ। विद्यार्थीहरूले आफूमाथि होस्टेलको कोठामै आएर प्रहरीदेखि स्थानीय गुण्डाहरूले कुटपिट गरेको बताएका छन्। KIIT BTech तेस्रो वर्षमा पढ्ने नेपाली छात्रा प्रकृति लम्साल आइतबार साँझ होस्टेलमा शंकास्पद अवस्थामा मृत भेटिएपछि त्यहाँ पढ्ने नेपाली विद्यार्थी न्याय माग गर्दै विरोध प्रदर्शनमा उत्रिएका थिए। विरोध प्रदर्शनबाट होस्टेल फर्किएपछि होस्टेल सिल गरेर कलेजका डिन, सादा पोसाकका प्रहरी र ठूलो संख्यामा गार्ड, स्थानीय गुण्डाहरू नेपाली विद्यार्थीहरूको कोठामै पसेर आफूहरूलाई घिसार्दै निर्ममतापूर्वक कुटपिट गरेको रितेश शाहले उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज बिहान हामी हाम्रो विरोध प्रदर्शनबाट होस्टेल फर्किएपछि होस्टेल सिल गरियो। त्यसको केही समयपछि नै कलेजका डिन, सादा पोसाकमा रहेका प्रहरी अधिकारीहरू र ठूलो संख्यामा गार्डहरू, स्थानीय गुण्डाहरू हाम्रो होस्टेलमा घुसे, जबरजस्ती नेपाली विद्यार्थीहरूको कोठामा प्रवेश गरे र हामीलाई घिसार्दै बाहिर निकाले र निर्ममतापूर्वक कुटे। उनले घटनास्थलको भिडियो समेत सामाजिक सञ्जालमा राख्दै नेपाली विद्यार्थीहरूलाई छुट्टा छुट्टै अज्ञात स्थानमा छाडेको उल्लेख गरेका छन्। नेपाली विद्यार्थीहरूलाई छानी छानी आक्रमण गरिएको उनीहरूको गुनासो छ। आज बिहान पनि होस्टेलमा बसिरहेका केही नेपाली विद्यार्थीहरूलाई बाउन्सर जस्ता देखिने भारतीय व्यक्तिहरूले कुटपिट गरेको उनीहरूले बताएका छन्। नेपाली विद्यार्थीले भारतीय पक्षबाट असुरक्षित महसुस भएको पनि बताएका छन्। यसबीच घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दा भारतीय पक्षबाट कुटपिट र दुर्व्यवहार भोग्नु परेकाले उनीहरूले पुनः होस्टेल फर्किएर पढाई जारी राख्नका लागि 8 बुँदे शर्तहरू अघि सारेका छन्, जसमा उनीहरूले भनेका छन्: 1. न्याय सुनिश्चित गरिनुपर्छ। घटनामा संलग्न दोषीहरूलाई कानून अनुसार कारवाही गरिनुपर्छ। 2. प्रहरी अनुसन्धान गरिनुपर्छ। होस्टेल वार्डेन र विश्वविद्यालयका अधिकारीहरूले प्रहरी आउनु अघि नै पीडितको शव आफ्नो नियन्त्रणमा लिई उचित प्रक्रिया उल्लङ्घन गरेकाले उनीहरूमाथि अनुसन्धान हुनुपर्छ। 3. पीडितको गुनासो बेवास्ता गर्नेहरूमाथि कारवाही हुनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयमा पीडितले पटक पटक पेश गरेको कागजातहरूको विस्तृत अनुसन्धान हुनुपर्छ। ती गुनासोहरू बेवास्ता गर्ने वा नजरअन्दाज गर्ने व्यक्तिहरूलाई जिम्मेवार ठहर्याई जागिरबाट हटाइनुपर्छ। 4. नेपालको राष्ट्रिय छविमा हमला गर्ने शिक्षकहरूलाई निलम्बन गर्नुपर्छ। छात्रावासभित्र केही महिला शिक्षकहरूले नेपालको राष्ट्रिय बजेटलाई कलेजको खर्चसँग तुलना गर्दै उपहास गरेको व्यवहार पूर्ण रूपमा अस्वीकार्य छ। यस्तो गैर जिम्मेवार रवैया देखाउने व्यक्ति कुनै शैक्षिक संस्थामा कार्यरत रहन नपाउने व्यवस्था गर्नुपर्छ। 5. विद्यार्थीहरूमाथि आक्रमणको आदेश दिने उच्च अधिकारीले सार्वजनिक रूपमा नै माफी माग्नुपर्छ। साथै उनीहरूले आफ्नो जिम्मेवारी स्वीकार्नुपर्छ र कानुनी कारवाहीको सामना गर्नुपर्छ। 6. सीसीटीभी फुटेज सार्वजनिक गरिनुपर्छ। फेब्रुअरी 17 तारिक बिहान 8 बजेपछि भएको घटनाको सीसीटीभी फुटेज प्रहरीले प्राप्त गर्नुपर्नेछ। फुटेजमा विद्यार्थीहरूलाई आक्रमण गरिरहेको देखिएका व्यक्तिहरूलाई कानून अनुसार कारवाही गरिनुका साथै तिनलाई तत्कालै जागिरबाट हटाइनुपर्छ। 7. विद्यार्थीहरूको यातायात खर्च क्षतिपूर्ति गरिनुपर्छ। होस्टलबाट विद्यार्थीहरूलाई अज्ञात स्थानमा लगेर छोडिएको हुँदा उनीहरूले घर फर्किनका लागि गरेको खर्च कलेजले बेहोर्नुपर्छ। 8. कलेज प्रशासनले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ। साथै कलेजले जारी गरेको प्रेस विज्ञप्ति विद्यार्थीहरू स्वेच्छाले होस्टेल छाडेको दावी गरिएको झुटो भएको स्वीकार गर्दै वास्तविकता विद्यार्थीहरूलाई जबरजस्ती कुटपिट गर्दै बाहिर निकालिएकोलाई सार्वजनिक रूपमा नै स्वीकार गर्नुपर्छ। विद्यार्थीको अडानका बीच नेपाल सरकार समेतको चौतर्फी दबावपछि नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु सम्बन्धी घटनामा KIIT कर्मचारीहरूलाई निलम्बित गरेको छ। KIIT कलेजले जारी गरेको विज्ञप्तिमा 2 वरिष्ठ होस्टेल अधिकारीहरू र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पनि पूर्ण अनुसन्धानको लागि निलम्बन गरिएको उल्लेख गरिएको छ। यस्तै विद्यार्थीहरूलाई सकेसम्म चाँडो क्याम्पसमा फर्काउने वातावरण निर्माण गर्नका लागि पनि लागि परिरहेको उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। यता स्नातक तह अध्ययन गर्दै गरेकी 21 वर्षीय प्रकृति लम्सालको मृत्युपछि उनको परिवार मात्रै होइन, सिंगो भैरहवा शोकमा डुबेको छ। घटना हुनु 20 मिनट अघि काठमाडौँमा रहेकी आमा सरितासँग प्रकृतिले आफू एउटा कन्सर्टमा गएको र फेसबुकमा फोटो पोस्ट गरेको भन्दै खुसी साटासाट गरेकी थिइन्। कुराकानीको 20 मिनटपछि प्रकृतिको मृत्युको खबरपछि परिवारजनमा सन्नाटा छाएको छ। स्याङ्जाबाट भैरहवामा बसाई सराई गरेका लम्साल परिवार मध्येमा प्रकृतिका बुबा आमा काठमाडौँ धापासीमा साथी फुड्स उद्योग चलाएर बसेका थिए।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 वैंक कलोनी भैरहवामा प्रकृतिका हजुरबुबा देवनाथ लम्साल र हजुरआमा बस्दै आएका छन्। प्रकृतिकै सहपाठी कोलकाता घर भएका एडविक श्रीवास्तवले मानसिक तनाव ह्यारेसमेन्ट दिएकाले प्रकृतिको शंकास्पद मृत्यु भएको जानकारी आएको प्रकृतिका मामा शिव पोखरेलले बताएका छन्। प्रकृतिको मृत्युसँगै त्यहाँ पढ्ने सयौं नेपाली विद्यार्थीमाथि विश्वविद्यालय प्रशासनले गरेको ज्यादतीले सिंगो नेपालीको अपमान भएको छ। विश्वविद्यालय प्रशासनका केही व्यक्तिले 40,000 नेपालीलाई भारतले निशुल्क पढाइदिएको भन्दै नेपालीमाथि अपमान गरेको भन्दै विरोध भइरहेको छ। सार्वजनिक भएको एक भिडियोमा पनि नेपाली विद्यार्थीहरूलाई धम्क्याउँदै तिमीहरूको देशको बजेट भन्दा हाम्रो इन्स्टिच्युटको बजेट धेरै छ भनेको सुनिएको छ। यस्तोमा प्रकृतिका मामा पोखरेलले भने सरकारले एउटा विज्ञप्ति निकालेर मात्रै पुग्दैन, प्रधानमन्त्री तहबाट कुरा गरेर घटनाको उच्चस्तरीय छानबिन गरी दोषीलाई हदैसम्मको सजाय र मृतक परिवारलाई न्याय दिनुपर्छ।